त्यति माथि हाइटमा नजाऊ, तिमी भोलि उँधो हेर्दाखेरि झर्न सक्दैनौ भन्ने चिजमा चाहिँ कति जाँदाखेरि आफूले त्यो हाइटदेखि उँधो हेर्न सकिन्छ र अगाडि कति त्यो लाडर चढ्न सकिन्छ, त्यो कति हाइटमा पुग्न सकिन्छ भन्ने चाहिँ त्यो आफ्नो प्र्याक्टिसले मात्रै गर्छ, मैले उचालेर हुँदैन। अनि हो त्यो हो, स्टेप बाई स्टेप चाहिँ चढ्नुपर्छ है नानी।
बिहे चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ कि छैन?
त्यो त कस्तो छ भने नि, रोलिङ गर्दै आउँदाखेरि आज म यहाँ आइपुगेको छु, भोलि म कहाँ पुग्छु होइन, त मलाई के चिजको चाहिँ आवश्यक हुन्छ।
हजुर हजुर
सबैजनाको नजरमा म छु होइन, उहाँहरूले मबाट केही सिक्नुहोस् भन्ने खालको त्यो टाइपमा गएको छु।
बाबुआमाले गर्दाखेरि मैले दुःख पाएँ भन्ने चाहिँ होइन, उनीहरूले नै रोज्ने हो।
मेरो लाइफमा चाहिँ अहिले त्यो घटना चाहिँ एउटा सपना जस्तो भइसक्यो, नराम्रो सपना जस्तो, र म त्यो सपनाबाट बिउजिसकेको छु होइन।
अगाडि नदेखिएर ब्यागमा बसेर पनि बच्चाहरूलाई अगाडि पुसअप गर्नलाई चाहिँ पछाडिबाट पुस चाहिँ गरेको हुन्थेँ, तर त्यो सबैले देख्दैन थिए। म त मिडियामा पनि आउँदिनँ थिएँ मलाई, किनकि सबैले चिन्नुभन्दा एउटा नचिनिकन हिँड्नु चाहिँ त्यो राम्रो लाग्छ मलाई।
सम्बन्ध टुट्नु भनेको चाहिँ राम्रो कुरा होइन होइन। यदि मिल्दाखेरि मिल्न सक्ने छ भने चाहिँ सानो कुरामा चाहिँ सम्बन्ध नटुटाउनु।
मलाई फेरि काम भनेको काम हुन्छ, सानो ठुलो हुँदैन। मलाई फेरि सानो कामलाई पनि त्यति नै प्रायोरिटी दिन्छु होइन, ठुलो कामलाई पनि त्यति नै प्रायोरिटी दिन्छु।
त्यो समयबाट गुज्रिनलाई कति गाह्रो हुन्छ भनेर चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले पनि भोगिरहनु भएको होला धेरैजनाले।
पहिला पहिला नानीले दिएको इन्टरभ्यू म विदेशमा हुँदा पनि हेरिरहन्थेँ। यो चाहिँ अलिकति फेस गर्दाखेरि, मिडिया फेस गर्दाखेरि, क्यामेरा फेस गर्दाखेरि मान्छे नर्भस जाने हुन्छ नि, के भनौँ भनौँ भन्ने हुन्छ होइन। हो त्यस्तो चिजमा चाहिँ नानी डराएको जस्तो लाग्थ्यो, तर एक दिन यो चाहिँ रिकभर हुँदै जान्छ। अघि भने उमेरसँगै मेच्योर हुँदै जान्छ भनेर अहिले चाहिँ नानीले गर्छ भन्ने चाहिँ मैले 100% सोचेको छु। त्यही नै विश्वास मेरो पुरा हुन्छ होला भन्ने चाहिँ लागिरहेको छ।
बेकारमा रोएछु मैले, बेकारमा यस्तो गरेछु भनेर आफैदेखि कस्तो रिग्रेट भयो।
छोरी जन्म्यो भनेर मान्छे दुःखी हुन्छन्, हो कि होइन?
हजुर।
पहिला झन् हाम्रो टाइममा चाहिँ त्यो पनि थियो, तर मलाई चाहिँ छोरी जन्मिँदाखेरि म धेरै खुसी थिएँ।
छोरी जन्मिँदा पनि म धेरै खुसी, अहिले यो उन्नति प्रगति देखेर पनि झन् खुसी। त्यही हो मलाई मेरो।
कस्तोलाई सुन्दर भन्ने भन्ने कुरा पनि हुन्छ, तर हामी नारीहरू चाहिँ अब भित्र बाहिर दुईतिरबाटै सुन्दर भएको चाहिँ राम्रो हुन्छ भनेर बुझ्छु क्या म चाहिँ।
छोरा र छोरीमा कुनै भेदभाव राख्दिनँ।
एलिनाजीले भन्नुहुन्थ्यो कि मेरो फ्यामिलीले साथ दिएर नै आज म हरेक कुराबाट बाहिर निस्केको छु भनेर भन्नुहुन्थ्यो होइन। त्यति बेला चाहिँ हजुरहरूले कसरी साथ दिनुहुन्थ्यो? मैले सुने अनुसार चाहिँ लगभग यहाँ 2 करोड जति खर्च भएको छ भन्ने सुन्नमा आएको थियो होइन। 2 करोड जति खर्च भएको
हजुर, त्योभन्दा बेसी पनि हुनसक्छ है।
एउटा मिस्टेकले मान्छेलाई अलिकति चेतना आउँछ, दोस्रो मिस्टेकले मेरो त्यहाँनिर भयो, थर्ड मिस्टेकले अब चाहिँ म कन्फर्म भएँ त्यो बाटो हिँड्नु हुँदैन रहेछ भन्ने उसले आफै पनि सिक्छ। डर त हुन्छ नै, पैसा डुब्छ कि भन्ने बाबुआमालाई त पिर पर्छ नि, तर त्यसमा मैले फेरि अर्कोतिर कसरी चाहिँ यसलाई सक्सेस गर्ने सकिन्छ भन्ने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सबै अर्कोको सल्लाहमा डिपेन्ड हुनु हुँदैन भन्ने त्यो पनि सजेस्ट गरिरहन्छु। त्यो एउटै मात्रै खुट्टाले हिँड्यो भने हामी कति पनि टाढा हिँड्न सक्दैनौँ।
हजुर।
दुईवटा खुट्टा भयो भने हामी धेरै टाढा हिँड्न सक्छौँ। त्यो माथि भएन भने बाइक भयो भने अझै टाढा जान सक्छौँ, प्लेन भयो भने अझै टाढा जान सक्छौँ। ए नानी अबुई त्यत्रो 2 करोडको लगानी गर्नु हुँदैन है, लडिन्छ बिग्रिन्छ भन्थ्यो भने त उसको मनमा अलिकति त्यो गर्न सकिँदैन कि क्या हो भन्ने हुन्छ।
फर्स्ट अफ अल एकदमै धेरै बधाई, शुभकामना आगामी दिनको लागि एलिनाजी हजुरलाई।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
फाइनल्ली आज कस्तो लागेको छ त? आजको फिलिङ्स, यो माहौल देखेर हजुरको मनमा के के कुरा चाहिँ बढी खेलिरहेछ?
मनमे लड्डु फुटा।
यता आन्टी अङ्कल बुवा मम्मीलाई पनि धेरै धेरै बधाई छ। कस्तो हजुर के अलिकति इमोसनल हुनुभयो क्या हो? खुसी हुनुपर्ने हो त आजको दिन त।
होइन होइन, खुसी छु। मलाई हिजोदेखिको निन्द्रा छ, रातभरि काम गरेको नि त, अनि निन्द्रा छ, त्यसै माथा घुमे जस्तो भइरहेछ।
हजुर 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 हो अङ्कल हजुर चाहिँ कस्तो लागिरहेछ होइन? अनि त्यसपछि यो माहौल देख्दा फाइनल्ली आज छोरीले आज यो ठाउँमा पुग्दाखेरि चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ, धेरै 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 खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेछ।
खुसी खुसीमा पारा।
सम्झिन्न सब जब एलिनाजी भर्खरै जन्मिनु भएको थियो होइन, एलिनाजीलाई हेरेर तपाईँको मनमा लागेको कुरा जन्मिने बित्तिकैको एलिना र आजको यो ठाउँमा पुगेको एलिनालाई हेर्दाखेरिको त्यो भिन्नता भनिदिनु त।
यस्तो छ, छोरी जन्म्यो भनेर मान्छे दुखी हुन्छन्, हो कि होइन?
हजुर
पहिला झन् हाम्रो टाइममा चाहिँ त्यो पनि थियो, तर मलाई चाहिँ छोरी जन्मिँदाखेरि म धेरै खुसी थिएँ।
हजुर हजुर
जब नानी मेरो काखमा राखेँ होइन, त्यतिखेर मलाई संसारको खुसी पाए जस्तो त्यस्तो फिल भएको थियो।
हजुर हजुर हजुर
र म छोरा र छोरीमा कुनै भेदभाव राख्दिनँ, इक्वल भनौँ, एउटै नजरले पनि हेर्छु, व्यवहार पनि मेरो एउटै हुन्छ छोरा र छोरीलाई।
हजुर हजुर।
तर अलिकति स्ट्रिक्टली चाहिँ छु म, त्यति चाहिँ हो।
हुनुहुन्छ।
हजुर,
अब छोरी मान्छेको लागि चाहिँ अलि हिरो, सुपर हिरो भनेको बुवा हुनुहुन्छ भनेर भन्छन् नि होइन? हजुर चाहिँ कतिको के अरे हजुरलाई चाहिँ कतिको सुपर हिरो मान्नुहुन्थ्यो उहाँ एलिनाजीले?
बच्चाहरूलाई त त्यो उमेर अनुसारको बच्चासँग हेलमेल हुँदो रहेछ। हेर्नु है, सानो हुँदाखेरि यिनीहरूको टुकुर टुकुर हिँड्यो भन्दा यिनीहरू तातै गरेर हिँड्दाखेरि आफू पनि त्यसरी नै हिँडिन्छ बच्चासँग, त्यो उमेर अनुसारको हुँदो रहेछ।
हजुर हजुर हजुर
अहिलेको बच्चा अब मेरो नानी यहाँसम्म पुगेको छ, अब उसलाई त्यसो गर्नु त मिल्दैन नि त फेरि, हो कि होइन त भन्नु त?
हजुर हजुर
त्यो उमेरसँगै जाने चिज हुँदो रहेछ। त्यस्तो चाहिँ मैले बुझे अनुसार चाहिँ होइन, सानो हुँदा त्यहाँदेखि अलिकति माथि हुँदाखेरि अलिक उमेर पाएको हुँदै गएपछि त्यो सबै चेन्जेस हुँदै चाहिँ आउँदो रहेछ। तर अहिले एलिनामा आएको परिवर्तन भनेको चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्न सक्ने, जस्तै बाउको पीडालाई बुझ्न सक्ने होइन, आमाको पीडालाई बुझ्न सक्ने, तर कुनै समयमा ओपोजिसन बसेर पनि नानीलाई यहाँसम्म निकाल्न मेरो पनि एउटा हात चाहिँ छ। तर मान्छेहरूले त्यो देख्दैन, अदृश्य के भन्छ त्यो नदेख्ने चिजलाई, त्यो चाहिँ अदृश्य के को शक्ति भन्छ नि, हो त्यस्तो टाइपले म चाहिँ अलिकति भनौँ अगाडि नदेखिएर ब्यागमा बसेर पनि बच्चाहरूलाई अगाडि पुसअप गर्नलाई चाहिँ पछाडिबाट पुस चाहिँ गरेको हुन्थेँ।
हजुर हजुर सपोर्ट गर्नु।
तर त्यो सबैले देख्दैन थिए, म त मिडियामा पनि आउँदिनँ थिएँ मलाई, किनकि सबैले चिन्नुभन्दा एउटा नचिनिकन हिँड्नु चाहिँ त्यो राम्रो लाग्छ मलाई। सबैले चिनिसकेपछि के हुन्छ त भने हामी मिडल क्लास फ्यामिली मान्छे हो, कुनै दिन के कसो अवस्था हुन्छ, फलानाको यस्तो भयो।
हजुर हजुर
मलाई फेरि काम भनेको काम हुन्छ, सानो ठुलो हुँदैन मलाई। फेरि सानो कामलाई पनि त्यति नै प्रायोरिटी दिन्छु होइन, ठुलो कामलाई पनि त्यति नै प्रायोरिटी दिन्छु।
हजुर हजुर
त्यसो भएर कुनै मान्छे त्यो यो काम यस्तो गर्दो रहेछ त्यस्तो गर्दो रहेछ भन्ने मान्छेहरूसँग चाहिँ मेरो अलिकति थट मिल्दैन, सोचाइ मिल्दैन हो। त्यो भएर म नदेखिकनै चाहिँ हिँड्न चाहिँ त्यो राम्रो रुचाउँथेँ। त्यो भएर म आजसम्म मिडियामा आएको पनि थिइनँ, आउने मन पनि गरेको थिइनँ क्या, त्यो हो।
हजुर है।
धन्यवाद, म यति नै हो है, म अरू अझै छ ल त ल,
होइन, बस्नु न एकछिन। हजुर, बस्नु न एकछिन। यहाँ कति कति उ भइरहेको छ।
होइन, बोलाइरहनु भएको छ क्या मलाई पनि।
म अलिकति बिजी छु कि।
एकैछिनको लागि आजको दिन भनेको खुसी तपाईँहरू आज काम त भयो।
होइन
मम्मीलाई चाहिँ सबैभन्दा सुरुमा आफ्नो छोरी एलिना जन्माउँदाखेरिको त्यो क्षण र आज एलिना चाहिँ यहाँ पुग्दाखेरिको क्षण थोरै सुनाइदिनु न।
मलाई त कस्तो क्षण भन्नु, अब छोरी जन्मिँदा पनि म धेरै खुसी, अहिले यो उन्नति प्रगति देखेर पनि झन् खुसी, त्यही हो मलाई मेरो त।
जब एलिनाजीलाई दुःख पर्थ्यो होइन, कुराहरू आउँथ्यो, अब एलिनाजी पहिला अलिकति चुलबुल हुनुहुन्थ्यो होइन, जोसँग नि बोलिराख्ने, अनि त्यसपछि उहाँको चुलबुल चञ्चलापन थियो के। अहिले चाहिँ एलिनाजी अलिकति मेच्योर हुँदै जानुभएको जस्तो हामीले देख्छौँ होइन, कतिको चुलबुल हुनुहुन्थ्यो?
त्यो चाहिँ मैले कसरी लिएको छु भने नि, जस्तै मिडियामा आउँदाखेरि मान्छेलाई पहिला पहिला नानीले दिएको इन्टरभ्यू म विदेशमा हुँदा पनि हेरिरहन्थेँ।
हजुर
यो चाहिँ अलिकति फेस गर्दाखेरि, मिडिया फेस गर्दाखेरि, क्यामेरा फेस गर्दाखेरि मान्छे नर्भस जाने हुन्छ नि, के भनौँ भनौँ भन्ने हुन्छ होइन, हो त्यस्तो चिजमा चाहिँ नानी डराएको जस्तो लाग्थ्यो।
हजुर
तर एक दिन यो चाहिँ रिकभर हुँदै जान्छ, अघि भने उमेरसँगै मेच्योर हुँदै जान्छ भनेर अहिले चाहिँ नानीले गर्छ भन्ने चाहिँ मैले 100% सोचेको छु। त्यही नै विश्वास मेरो पुरा हुन्छ होला भन्ने चाहिँ लागिरहेछ।
उहाँलाई दुःख समस्या जब पर्छ नि, दुःख पर्दाखेरि उहाँलाई जीवनमा यति धेरै कठिनाइ भोगेर आज यहाँसम्म आइपुग्नु भएको छ होइन, त्यति बेला चाहिँ हजुरहरूले कसरी साथ दिनुहुन्थ्यो? किनभने एलिनाजीले भन्नुहुन्थ्यो कि मेरो फ्यामिलीले साथ दिएर नै आज म हरेक कुराबाट बाहिर निस्केको छु भनेर भन्नुहुन्थ्यो होइन, त्यति बेला चाहिँ हजुरहरूले कसरी साथ दिनुहुन्थ्यो?
म चाहिँ कसो गर्छु भने बच्चाहरूलाई यसो होइन, उसले हिँड्न सिक्दैछ भने, प्र्याक्टिस गर्न सिक्दैछ, जबकि आपद पर्छ भने मात्रै मैले चाहिँ नानीलाई उसले जब सक्दिनँ, सक्नेसम्म जाऊ नानी, नसक्ने पऱ्यो भने म छु भनेर त्यसरी म पछिबाट उसलाई पुस चाहिँ गरिरहेको हुन्थेँ।
हजुर
किनकि हामी एउटा लाडर चढ्नै पऱ्यौँ भने त्यसको हाइट कति छ पहिला हेर्छौँ हामी, त्यो हाइटदेखि कतिको फेरि उँधो हेर्दाखेरि कतिको डराउँछौँ, त्यो नानी त्यति माथि हाइटमा नजाऊ तिमी, भोलि उँधो हेर्दाखेरि झर्न सक्दैनौ भन्ने चिजमा चाहिँ कति जाँदाखेरि आफूले त्यो हाइटदेखि उँधो हेर्न सकिन्छ र अगाडि कति त्यो लाडर चढ्न सकिन्छ, त्यो कति हाइटमा पुग्न सकिन्छ भन्ने चाहिँ त्यो आफ्नो प्र्याक्टिसले मात्रै गर्छ, मैले उचालेर हुँदैन।
हजुर
अनि हो त्यो हो स्टेप बाई स्टेप चाहिँ चढ्नुपर्छ है नानी भन्ने मेरो चाहिँ त्यही सजेसन हुन्छ।
त्यही सजेसन हुन्छ। ओके एलिनाजी, लगभग कति खर्च भयो त रमणी बाई एलिनामा? यहाँ देख्दाखेरि त एकदमै धेरै ठुलो खर्च आएको जस्तो लाग्छ होइन, लगभग कति खर्च भयो?
त्यही त, अब यो हिसाबै गर्नुपर्छ। मैले सोचेँ भन्दा चाहिँ अलिकति धेरै खर्च भयो, मैले भनिरहेको छु होइन अस्तिदेखि नै
मैले सुनेअनुसार चाहिँ लगभग यहाँ 2 करोड जति खर्च भएको छ भन्ने सुन्नमा आएको थियो होइन, 2 करोड जति खर्च भएको
हजुर, त्योभन्दा बेसी पनि हुनसक्छ है अहिले, तर लगभग त्यति चाहिँ भइसक्यो नै जस्तो लागेको छ मलाई। तर मैले त्यति चाहिँ सोचेको थिइनँ, तर काम गर्दै जाँदा अब खर्चहरू बढ्दै गयो, अनि फेरि कम्प्रोमाइज के गर्नु, अब गरिसकेपछि गरौँ न त भनेर चाहिँ अब मैले आँटेँ, अब हेरौँ के हुन्छ।
बुवा, डर लागेको थियो कि थिएन? यति 2 करोड भनेको सानो रकम होइन होइन, 2 करोड माथि खर्च गरेर छोरीले नयाँ काम गर्दैछ होइन, नयाँ काम सुरुवात गरेको छ, के होला भन्ने त्यो डर चाहिँ छ कि छैन?
यस्तो छ, यसमा चाहिँ नि मैले भनेको सल्लाहले चाहिँ कस्तो हुन्थ्यो भने पहिलाको जमाना र अहिलेको जमाना अनुसार चाहिँ नानीले डर त हुन्छ नै, पैसा डुब्छ कि भन्ने बाबुआमालाई त पिर पर्छ नि, तर त्यसमा मैले फेरि अर्कोतिर कसरी चाहिँ यसलाई सक्सेस गर्ने सकिन्छ भन्ने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि मैले हेर्दाखेरि चाहिँ यो अनलाइनलाई नानीले फोकस गरेको देख्दाखेरि अँ भाइ त्यो एउटै मात्रै खुट्टाले हिँड्यो भने हामी कति पनि टाढा हिँड्न सक्दैनौँ, दुईवटा खुट्टा भयो भने हामी धेरै टाढा हिँड्न सक्छौँ, त्यो माथि भएन भने बाइक भयो भने अझै टाढा जान सक्छौँ, प्लेन भयो भने अझै टाढा जान सक्छौँ, हो कि होइन त?
हजुर,
त्यसो भएर उसको कलाकारदेखि यहाँ आउनुमा चाहिँ यो दुईवटा खुट्टा जोडिने।
कहिलेदेखि उहाँको यस्तो सोच, आफै व्यवसाय गर्नु पर्यो भनेर चाहिँ कहिलेदेखि सोच आयो उहाँको?
कसको? नानीको?
हजुर
ऊ चाहिँ नानी चाहिँ जब मेरो बिजनेसको टाइममा त्यतिखेरै जन्मिएको हो। जब म भनौँ न 24-25 इयर्स हुँदाखेरि भन्नाले 18 इयर्सदेखि म बिजनेस लाइनमा थिएँ होइन, त्यतिखेरै जन्मिएको थिएँ। तर बच्चा जन्मिएको होइन, त्यो पछाडि चाहिँ के थियो भने भोलि यो लाइन मेरो बच्चाहरूलाई काम लागोस् भनेर लगभग 20-24 इयर्स पछाडि म चाहिँ यो लाइनमा ब्याक हुँदैछु भन्नाले चाहिँ नानी ब्याक हुनु हो। उसले म यो गर्छु भन्दाखेरि अँ यहाँबाट कहाँ यो स्योर छ कि छैन त भनेर उनीहरूले भन्ने हो कुरा। त्यो मैले चाहिँ त्यो केलाउने हो कि त्यो कुरा केलाएर हेरेर अँ गर्दा हुन्छ कि हुँदैन भनेर ए नानी अबुई त्यत्रो 2 करोडको लगानी गर्नु हुँदैन है, लडिन्छ बिग्रिन्छ भन्थ्यो भने त उसको मनमा अलिकति त्यो गर्न सकिँदैन कि क्या हो भन्ने हुन्छ। यसलाई कसरी चाहिँ सक्सेस बनाइन्छ त भन्ने चाहिँ योबाट भएन भने त्योबाट, त्योबाट भएन भने त्यहाँबाट। अब उसलाई अभर पर्दाखेरि चाहिँ अर्कोले दिएको सल्लाह कस्तो हुन्छ, सबै अर्कोको सल्लाहमा डिपेन्ड हुनु हुँदैन भन्ने त्यो पनि सजेस्ट गरिरहन्छु।
हजुर
किनकि मान्छेको तपाईँको भित्र म पस्नु सक्दिनँ, तपाईँ म भित्र पस्नु सक्नुहुन्न नि त।
हजुर
किनकि मान्छेले त्यो सबै थोक अरूमा डिपेन्ड भएर चाहिँ हिँड्नु हुँदैन, आफूले गर्नुपर्छ है बिजनेस गर्दा पनि भनेर नानीलाई म चाहिँ मैले पनि आफै गरेको होइन, उसले पनि आफै गर्नलाई चाहिँ प्रेरणा गरेको भनौँ न।
हजुर, अहिले एलिनाजीलाई पनि हजुरले कुनै यस्तो दिन होइन, एलिनाजीको जीवनबाट कुनै यस्तो दिन हटाउन मन छ भने तपाईँ कुन दिन चाहिँ हटाउन चाहनुहुन्छ?
कस्तो राम्रोमा न नराम्रोमा
नराम्रोमा त्यो नगरेको भए मेरो छोरीले यो दिन चाहिँ यो दिनको पीडा नभोग्नु परेको भए सायद मेरो छोरीलाई अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ नि, मैले चाहिँ एउटा मिस्टेकले मान्छेलाई अलिकति चेतना आउँछ, दोस्रो मिस्टेकले मेरो त्यहाँनिर भयो, थर्ड मिस्टेकले अब चाहिँ म कन्फर्म भएँ त्यो बाटो हिँड्नु हुँदैन रहेछ भन्ने उसले आफै पनि सिक्छ। तर मलाई त्यो उसले सिक्दैछ, तर मसँग त्यस्तो यो कुन छेड चाहिँ राम्रो कुन छेड चाहिँ नराम्रो भन्ने चाहिँ उसले चाहिँ प्र्याक्टिकल गरेर जाँदैछ, त्यो छेड मसँग छैन त्यस्तो।
हो, हजुरहरूले अब यत्रो बिजनेस सुरु गर्नुभएको छ, अनि त्यसपछि अब काम पनि यति राम्रो भइरहेको छ, अब भोलिको दिनमा तपाईँहरूले घरमा चाहिँ कुरा गर्नुभएको छ कि छैन, छोरी अब चाहिँ काम गर्दै जाऊ त्यसपछि फेरि बिहे चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ कि छैन?
त्यो त कस्तो छ भने नि, रोलिङ गर्दै आउँदाखेरि आज म यहाँ आइपुगेको छु, भोलि म कहाँ पुग्छु होइन, त मलाई के चिजको चाहिँ आवश्यक हुन्छ होइन।
हजुर हजुर
अहिले म हिँड्दै गएँ, त्यहाँनिर एउटा क्युआरको आवश्यक पर्यो, हो कि होइन? मसँग क्युआर छैन भने त त्यो मलाई आवश्यकको कुरा भयो नि। अब त्यो आवश्यक पर्दाखेरि हामी पछि चाहिँ हट हट भन्दैनौँ नानीलाई होइन, त्यो चाहिँ छ। तर
हजुरहरूले भन्नुहुन्छ कि एलिनाजीले नै भनेकोमा ओके गर्नुहुन्छ भनेर हो,
म त बच्चाकै चोइस हो,
बच्चाहरूकै सोच
बच्चाकै चोइसमा छोडिदिने हो। तर यो बाबुआमाले गर्दाखेरि मैले दुःख पाएँ भन्ने चाहिँ होइन, उनीहरूले नै रोज्ने हो। अब म भन्दा चाहिँ उनीहरूलाई मैले ठुलो बनाएको छु, किनकि पहिला हामी चाहिँ ठुला थियौँ, अहिले चाहिँ बच्चाहरू ठुलो बनाएको छु मैले चाहिँ। किनभने यो हो कि होइन भनेर चाहिँ हामी चाहिँ विचार मात्रै गर्ने, यसमा हुन्छ हुँदैन भन्ने त्यो सल्लाह दिन चाहिँ सकिन्छ, तर यो नै गर्नु हुँदैन भनेर चाहिँ त्यो प्रतिबन्ध चाहिँ लगाइँदैन।
है। बुवा त साथ दिनलाई तयार हुनुहुँदो रहेछ बिहे गरेर छोरीको होइन, बिहे गर्यो भने पनि खुसी हुनुहुँदो रहेछ। यसलाई चाहिँ हजुरको चाहिँ अब यो बिजनेस सुरु गर्नुभएको छ यत्रो ठुलो, भोलिका दिनमा हजुरलाई बिजनेससँगै काम अगाडि बढाइरहँदा एउटा साथ दिने जीवनसाथी पनि चाहिन्छ कि भन्ने त्यो चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
अहिले त मैले के सोचेको छैन, सोचेको बेलामा थाहा पाइहाल्नुहुन्छ तपाईँहरू सबैजनाले, मबाट केही लुक्दैन, तपाईँहरूलाई थाहा छँदैछ मेरो बानी। अनि अहिले चाहिँ जे होस् राम्रो गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ। मैले धेरै छोरीहरूको इक्जाम्पल हुन बाँकी छ, अझै सबैजनाको नजरमा म छु होइन, उहाँहरूले मबाट केही सिक्नुहोस् भन्ने खालको त्यो टाइपमा गएको छु। अनि सबै धेरैजनाले मेसेज गर्नुहुन्छ क्या, तपाईँलाई देखेर बाँच्ने साहस आउँछ, हिम्मत आउँछ, यस्तो उस्तो भनेर। त्यो देखेर मलाई अझै धेरै राम्रो गर्न मन लाग्छ के। अनि त्यो बारेमा चाहिँ मैले सोचिसकेको छैन।
तपाईँलाई त तपाईँले नि लेखिराख्नु भएको छ होइन, जस्तो कतिपय मान्छेहरूलाई के अरे घरमा कति गाह्रो हुन्छ, डोमेस्टिक भाइलेन्स पनि धेरै हुन्छ भनेर हजुरलाई मेसेज पनि गरिराख्नु भएको हुन्छ, हजुरले त्यसको बारेमा बोली पनि राख्नु भएको हुन्छ होइन। अनि उनीहरूलाई चाहिँ हजुरले के भनेर चाहिँ सम्झाउनुहुन्छ, आफूले भोगेको कुरामा उहाँहरूलाई हजुरले कसरी मोटिभेट गर्नुहुन्छ?
सम्बन्ध टुट्नु भनेको चाहिँ राम्रो कुरा होइन होइन। यदि मिल्दाखेरि मिल्न सक्ने छ भने चाहिँ सानो कुरामा चाहिँ सम्बन्ध नटुटाउनु, तर तिमी बाँच्न सक्ने स्थिति नै छैन भने चाहिँ तिमी टाइम वेस्ट नगर, आफूमा विश्वास गर, अर्काको डिपेन्ड नगर, छोडिदेऊ भन्छु। मैले धेरैजनालाई छोड्न नै सजेस्ट गर्छु, किनभने उहाँहरूले आफ्नो शरीरको चोटहरू देखाउनुहुन्छ अनि आफ्नो पीडाहरू सुनाइरहँदाखेरि मैले त्यो भविष्य उहाँहरूको एकदमै अन्धकार, एकदम डर लाग्दो नै देख्छु। अनि त्यही भएर म कसैलाई पनि मर्नलाई चाहिँ सजेस्ट गर्दिनँ।
गर्नुहुन्न। त्यो कुराहरू गर्दाखेरि आफ्नो दिनहरू पनि बिर्सिसक्नुभयो होला है?
मलाई त आजकल त्यस्तो केही कुराहरू, मेरो एउटा त कस्तो हुन्छ भने हामीले सपनाहरू कहिले पनि याद गर्दैनौँ नि, नराम्रो सपना देख्यो बिउजेपछि त्यो सपना सकिन्छ नि, भोलिपल्ट त्यही सपना त याद आइराख्दैन नि। त्यो मेरो लाइफमा चाहिँ अहिले त्यो घटना चाहिँ एउटा सपना जस्तो भइसक्यो, नराम्रो सपना जस्तो, र म त्यो सपनाबाट बिउजिसकेको छु होइन। अब मलाई त्यो ख्यालै आउँदैन क्या, तपाईँहरूले बेला बेला सम्झाइदिनुहुन्छ, तर त्यो सम्झाउँदा पनि मलाई त्यो कुराले असरै गर्दैन।
असरै गर्दैन है।
हजुर।
बिचको समय त गाह्रो थियो नि, एन्जाइटी होइन, टेन्सन के अरे लगभग लगभग धेरै एन्जाइटी भएर एलिनाजी त सुनेअनुसार त एलिनाजीलाई डिप्रेसन पनि भएको थियो भनेर होइन, त्यो समयबाट गुज्रिनलाई चाहिँ कति गाह्रो भएको थियो एलिनाजी?
अब त्यो समयबाट गुज्रिनलाई कति गाह्रो हुन्छ भनेर चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, अहिले पनि भोगिरहनु भएको होला धेरैजनाले। तर अब मैले पछि बुझ्दै बुझ्दै गएँ, त्यो चिजबाट लडेँ, मैले जितेँ होइन। जितिसकेपछि चाहिँ ए मैले बेकारमा आफ्नो टाइम वेस्ट गरेछु, मैले बेकारमा रोएछु, मैले बेकारमा यस्तो गरेछु भनेर आफैदेखि कस्तो रिग्रेट भयो।
हजुर,
अनि अहिले चाहिँ जे होस् त्यो कुराहरूबाट मैले धेरै कुराहरू सिक्न पाएँ नि त, त्यही कुरामा खुसी छु।
सबैभन्दा त्यो साथ सपोर्ट त्यो बेलामा तपाईँ कसरी त्यो कुराबाट बाहिर निस्किनु भएको थियो त्यो बेला?
म त म्युजिकै हो, मेरो करियरै हो, मेरो प्रोग्रामहरू, मेरो अडियन्सहरू, त्यही कुराबाट बाहिर निस्केको, मेरो कामले गर्दाखेरि म बाहिर निस्केको।
ओके, अहिले तिजको गीत पनि आएको छ होइन, एकदमै माया पाइरहेको छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना छ हजुरलाई।
Thank you, धन्यवाद।
अनि अब यो रमणी बाई एलिनामा चाहिँ के के छन् त सामानहरू होइन? अब लोकेसन त धेरै जस्तोलाई थाहा भइसकेको छ होइन, भेनस हस्पिटल र आइप्लेक्स मलको बिचमा छ भनेर। के के छ त यहाँ सामानहरू चाहिँ?
अब यहाँ कुर्ता, साडी अनि चुराहरू भयो, झुम्काहरू भयो, ब्याग भयो, चप्पल भयो, अब अझै बढ्दै जान्छ। जुन चाहिँ एउटा रमणी भनेको एउटा सुन्दर स्त्री हो, त्यो मिनिङ चाहिँ होइन। त्यो सुन्दर स्त्री बनिनको लागि
जस्तै एलिना चौहान जस्तै सुन्दर।
त्यो भने नि हुन्छ। तपाईँको नजर सुन्दर भएपछि तपाईँले मलाई सुन्दर देख्नुहुन्छ र अब कस्तोलाई सुन्दर भन्ने भन्ने कुरा पनि हुन्छ। तर हामी नारीहरू चाहिँ अब भित्र बाहिर दुईतिरबाटै सुन्दर भएको चाहिँ राम्रो हुन्छ भनेर बुझ्छु क्या म चाहिँ। त्यो चलनै पनि छ नि त पहिलादेखि नै अलिक छोरीहरूले अलिकति शृङ्गारिएर बस्नु, त्यसरी अब सुखी सुखी नारी मात्र शृङ्गारिएर बस्न सक्छ क्या।
बुझ्नुभयो?
भनेपछि अहिले तपाईँ सुखी हुनुभएको छ, तपाईँ शृङ्गारिएर।
म एकदमै सुखी छु, मलाई केही दुःख छैन, म एकदमै सुखी छु।
ओके, कति के अरे कति कति सयदेखि कति हजार या लाखसम्मका सामान छन् त यहाँ? भनेपछि 2 करोड।
लाखसम्मको चाहिँ छैन होला, तर लाखसम्मको सामानहरू पनि अर्डर अनुसार चाहिँ मैले बनाउने पनि गरेको छु, किनभने मैले बुटिकको पनि गरिरहेको छु।
हजुर हजुर
र अहिले चाहिँ नर्मल्ली 400देखि सुरु छ र माथि जाँदाखेरि लगभग 30सम्म चाहिँ होला, 30,000सम्मको।
हजुर, 30,000सम्मको साडीहरू, 30,000सम्मको साडीहरू छ भनेपछि सबैजनाले जो पनि आएर यहाँ किन्न
हजुर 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 हजुर, एकदमै मजाले जसलाई जस्तो कम्फर्टेबल लाग्छ, जस्तो मनपर्छ त्यो किन्न सक्नुहुन्छ।
सक्नुहुन्छ। बुवा, अन्तिममा केही भनाइ छ रमडी बाई एलिनाको लागि?
केही पनि छैन, केही पनि छैन। किनकि आजको यो सबै मिडियाहरू प्लस अरू कस्टमरहरू सबै आइदिनु भयो होइन, त्यसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्ने त्यति चाहिँ छ होइन। अब बिजनेसको प्रोसेस भनेको त बढ्दै जान्छ, त्यो कोही बेला घट्दै जान्छ, त्यो त हुँदै जाने क्रम हो होइन। अब कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ त्यो उपरवालालाई छोडिदिएको छ, बस त्यति हो।
आज अब बुवा साथमै हुनुहुन्छ, मम्मी बिचरा काममा बिजी भइहाल्नुभयो। थोरै बुवाको लागि हजुरको गीत पनि छ होइन, एकदमै माया गर्नुभएको दर्शकले थोरै अगाडि बुवाकै अगाडि थोरै गुनगुनाइदिनु यसलाई।
म गुनगुनाउँथेँ बाबाको लागि त म जति पनि गुनगुनाउँथेँ, तर मलाई आज अलिकति मेरो स्वरले धोका दिइरहेछ। म रातभरि जागेको छु यो रमडीको लागि, रातभरि सामान मिलाएको छु, तपाईँलाई पनि थाहा होला अलिअलि त।
हजुर हजुर,
अनि त्यस पछाडि मेरो प्रोग्राम पनि थियो हिजो रातिसम्म, त्यही भएर अहिले मलाई गाउन अलिक कम्फर्टेबल फिल भइरहेको छैन, त्यसको लागि एकदम माफी माग्न चाहेँ। अब बाबाको लागि गीत त सारा नेपालीले सुन्नु भएको छ, यसपालिको लागि चाहिँ अहिलेको लागि चाहिँ मैले गाउँछु।
त्यसो भए अब छोरीलाई साथ दिँदै बाबाले नै दुई लाइन छोरीको एउटा कुनै गीत गुनगुनाइदिनु भयो भने अझ एकदमै राम्रो हुन्छ।
त्यसको लागि चाहिँ यसो गरेँ मैले, अर्को गरेर धन्यवाद भने होइन।
धन्यवाद।
हजुरले कुन गीत चाहिँ एलिनाजीको सबैभन्दा धेरै सुन्नु भएको छ? धेरै नै के एलिनाजीको त्यो गीत सुन्ने बित्तिकै एकदम धेरै मन परेको हजुरलाई चाहिँ कुन गीत छ?
मलाई एउटा गीत छ, पल्टाएर जिन्दगीको नाता पल्टाएर हेर्दै थिएँ जिन्दगीको खाता होइन, हो त्यो के भन्ने छ नि,
जिन्दगीको नाता। पाना आफै च्यातिएछ नफेरिँदा गाथा।
त्यो हो, त्यो गीत चाहिँ मनपर्छ अहिले पनि म त्यो सेभ गरेर हेरिन्छ।
त्यो गीतमा धेरै भ्युज छैन, तर हाम्रो बाबाको चाहिँ फेभरेट गीत हो क्या त्यो।
त्यसमा मिनिङफुल छ होइन, गीतमा मिनिङ हुनुपर्छ क्या गीतमा नि, जस्तै हार्ट टच हुनलाई मिनिङ हुनु पऱ्यो नि। त्यो चाहिँ त्यो सबै आफ्नो मान्छे मान्छेमा डिपेन्ड हुन्छ, मलाई कुन मनपर्ने कुनलाई के टच हुने होइन। त्यो गीतले चाहिँ मलाई चाहिँ छुन्थ्यो, नानीको गीतले। धेरै गीतले छुने त छन्, तर हामी चाहिँ अलिकति एज अलिकति उताको हुनाले, अहिलेको जेन्जीभन्दा अगाडिको हुनाले गर्दाखेरि ती पहिलाका गीतहरूले छुनेमा अर्कै छ, अहिलेको गीतले लगभग मलाई छुने एलिनाको गीतले भनेको त्यसैले हो।
हजुर है बुवा, पहिला पहिला अब तपाईँहरू अब जस्तो मिडल क्लास फ्यामिलीबाट हुँदाखेरि होइन, अहिले यो ठाउँसम्म आइपुग्दा मान्छेहरूको हेर्ने नजर चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
पहिला तपाईँहरूलाई के भन्नुहुन्थ्यो र अहिले तपाईँहरूलाई हेर्ने नजर कस्तो छ?
म त विचार गर्दिनँ फेरि, अरूले विचार गर्ने कुरा भयो होइन, यसले मलाई कसरी हेर्दैछ भन्दिनँ म चाहिँ। अरूले कसरी हेर्छ त्यो उसैले हेर्ने नजर हो होइन। मैले अरूलाई हेर्दाखेरि चाहिँ म राम्रै नजरले हेर्छु।
राम्रै नजरले हेर्नुहुन्छ।
हजुर, राम्रै नजरले हेर्छु म। यसो भयौँ भनेर मसँग आज नानीले गर्दाखेरि हामी हाइफाई यो मिडियामा चिनिएर हामी हाइलाइटमा छौँ भनेर त्यही अघि भने मैले लाडर चढेर माथि गएर तल झर्दाखेरि कतिको डर लाग्छ भने त्यो झर्नु चाहिँ नपरोस् भन्ने खालको मान्छे भएको हुनाले म त हाइटसँग पनि डर लाग्छ क्या, जस्तै गहिराइसँग पनि डर लाग्छ। भनेपछि समुद्रको गहिराइ र आसमानको हाइट, ती दुईवटा चिज चाहिँ हामीले मापन गर्न नसक्ने चिज हो नि त। हाम्रो मनले चाहिँ त मापन गर्ने त यन्त्रले त गर्छ होइन, तर हाम्रो मनले चाहिँ यो यतिमा जान सक्छु भनेर हामीले प्र्याक्टिस गरेको चिज हुँदैन। त्यो चाहिँ भगवान्लाई दिएँ मैले त्यो चाहिँ। हजुर हजुर,
दिनुभएको छ होइन? छोरी मान्छेको के हुन्छ भने समाजले हेर्ने दृष्टिकोण चाहिँ जब छोरी मान्छेको सम्बन्ध टुट्छ नि, छोरी मान्छेलाई नै दोष देखाएर मान्छेहरूले अलिकति नराम्रो नजरले हेर्छन् होइन? तपाईँलाई नि कसैले भन्यो होला, त्यसको जवाफमा चाहिँ तपाईँको के छ?
मलाई त त्यसमा त मेरो नानीलाई जस्तै त्यो मान्छेहरूले भन्छ नि एउटा भुट्टे भुत।
धेरै धेरै धन्यवाद।
Thank you बुवा।
धन्यवाद।